हेलो हेलो, ल सबैजनालाई welcome back to my channel केटा हो। अहिले त 12 बजिसक्यो, म चाहिँ भातसात खाएर बसेको। अब अहिले त यसो बाहिरतिर यसो दुई चारवटा कन्डिसनतिर गएर यसो बाइकको प्राइस के कति आउँदो रहेछ बुझिदिउँ भनेर हिँड्न लागेको। मैले चाहिँ बाइक बेचिदिने नै सोच गरेँ। अब अहिले केही समयको लागि यो बाइक बेच्ने सोच गरेँ होइन। अहिले यो बेचेर सायद म एमटी कि ड्युक किन्छु होला। पछि फेरि मन लाग्यो भने त आरएममै किन्छु किन्न त। अहिले चाहिँ अब 1-2-3 महिनाको लागि भनौँ न, त्यति समयको लागि चाहिँ मैले बेच्ने सोच गरेँ। अब भोलि आउँछु भने एउटा मान्छे उसँग फिक्स भइसक्यो, पैसा सैसा यताउति। अनि त्यही भएर अब एकचोटि यसो बाहिर पनि बुझिदिउँ के कति रहेछ मार्केटमा होइन, कति दिँदो रहेछ भनेर यसो बुझ्न जान लागेको। म चाहिँ हिँडेको घरबाट केटा हो। अब यसो बुझिदिउँ बाहिरतिर बाइकलाई के कति दिँदो रहेछ। त्यहाँ एउटा साथी पनि छ बसुन्धरामा, साथी र म जान्छ। भोलि त अरू नै लान्छ यार, अहिले टेन्सन छ यार। पैसा चाहिँ तर लो खर्च गरेको छु मैले यो बाइकलाई, यति मेन्टेन गरेर राखेको छु यो बाइक है। अब यो बाइक पछि चाहिँ कुन किन्ने क्या, किन्न त मैले एमटी किन्छु भनेर बसेको छु बस्न त। किन त म बाइक एक हप्ताभित्रमै किन्छु किन्न त। एमटी किनौँ कि ड्युक किनौँ कि, ड्युक लियो भने नयाँ ड्युक लिन्छु, एमटी लियो भने सेकेन्ड ह्यान्ड लिन्छु। अब के हुन्छ हेरौँ। अब यहाँ छोडिदिनु पऱ्यो यार। अब अलिअलि हुली हान्न जाने थियो यसमा, एमटीमा त नसकेला। अहिले टाइम भइहाल्छ एमटीमा अब हुली हान्न सिक्नलाई। कहाँ आएको मा बुढो त्यो यहीँ छ।
यहीँ छ त्यो मुला पकाइ परेको।
ल राइड हान अब।
हान्नु।
अब आज एक दिन हो हान्दैन अब राइड, अब के हान्ने बसिरहन्छ अब।
आज एक दिन मतलब भोलि बेचिहाल्ने।
अँ भोलि त अब लान्छ बाइक।
अनि त्यसो भए उयो रिकन्डिसनमा चाहिँ
अनि एकचोटि गएर यसो सोधौँ भने के कति आउँदो रहेछ भनेर। अब ल हान, अब आज एक दिन त हो। अब फर्स्ट दिन पनि तिमीले राइड हान्थ्यौ टेम्पोले,
चाहिँ के भन्छौ?
अब लास्ट दिन पनि तिमीले राइड हान ल। फर्स्ट दिनै हान्थ्यो तिमीले त।
ए अँ भने है तर
तिमीबाटै सुरु तिमीबाटै अन्त्य गरिदिउँ न त, के छ र?
रोक्दै
भिडियो आउने छ यार।
भिडियो आउँदैछ, म घरमा बोल्दैछु ल। कहाँ जाने चाबेल कता?
अँ जाऊँ न त्यो दाजुभाइ अटोतिर यसो बुझ्नु।
ल ए ल, के छैन अरे? यो नयाँ हालेको? ल यो नयाँ रहेछ।
10,500 लाग्यो नि यताउति गर्दा 10,500।
10,000 लाग्यो।
अझ त राम्ररी हाल्थ्यो नि कि यो मैले घोप्टो पारेको यो हेर न, यो यहाँ आउनु पर्ने हो, यो यहाँ आउनु पर्ने हो, यो उल्टो हाले।
ए कहाँ कहाँ बनाएको रहेछ यो?
त्यहाँ हालेको त्यो अस्ति राति प्याक थियो क्या, यहाँनिर भाइले आएको थियो, अर्को भाइले उसले उल्टो हाल्यो।
अँ ल आज चाहिँ लास्ट दिन अरे गाइस। ल आज लास्ट दिन बाइकको।
अँ अब भोलि पास गर्नुहुन्छ अब।
कहाँको मान्छेले किन्नु लाग्यो उयो कन्ट्याक्ट गरेको?
खै म्याग्दी कहाँ भन्थ्यो
अनि ए म र मामा कि को आउँछु भनेको होइन?
म र मामा आउँछु रे पोखरामा नजिकै हाततिर पोखरामा भेट्छ हामी।
त्यो उयो होइन, के त्यो के भएर अरे त्यो यो मूर्तिमा
कहाँ झन्डा?
झन्डा?
ए मान्छे
अँ मान्छे के भएर यो बुढो छ त बिचरा यार। कति पछि कुदायो कस्तो अप्ठ्यारो लाग्यो क्या यार, कति पछि कुदायो होला क्या, क्या अप्ठ्यारो लागिरह्यो क्या।
पावर फिल पावर।
ए पावर त सक्दैन नि फेरि। ल गाइज हामी चाहिँ बस्नु के भन्छ यो चौपत गरिसक्यौँ हामी। होइन डुक किन्यो भने पनि होइन पैसा धेरै पर्छ क्या, होइन त? आयो भन त,
खर्च बिगन काट्छ यो त म अस्ति
धेरै पर्छ नि। अनि
तर नन खाने खाना कहिले दिँदैन।
अस्ति भर अलिक 10,000 भन्छ
तर यति त्यति धेरै पैसा त कहाँ खान्छ र, मैले आफैले गरेको हो नि।
ए आफूले हालेको।
कहिले म चाहिँ हुली आँटा फाल्ने, कहिले के आँटा फाल्ने गरेको।
अँ त्यो पनि हो भोलि ग्रास
म चाहिँ मैले यो के अरे यो पछाडिको यो पनि मैले किन्दैन रे हो, यो पनि मलाई त्यो पनि जरुरत थिएन, 15,000 ट्याप हालेँ।
के चाहिँ रिम भने। अँ हजुर
सर्भिसिङ मात्र त हामी खर्च अरू त कहाँ के भएको।
सर्भिसिङ मात्रै गऱ्यो भने कति खर्च आउँछ?
त उहिले हानेर हो क्या, लडाएर हो क्या।
मैले हुली हाने फाल्ने तिमी आफैले कमाएको धेरै मजा आएको।
हेर्ने जाने लड्नु बित्तिकै हेर्ने जान्छ जहिले, जहिले हेर्नेमा 3000 4000 हेर्नेमा मात्रै।
जान्छ जान्छ। नत्र त बाइकलाई खर्च ग्यास छैन नि।
अँ अब हेरौँ के भन्छ रिकन्डिसनले।
यसो जाऊँ त्यहाँ, यसो
उहाँ लाइन छ नि, त्यहाँ पनि छ रिकन्डिसन।
यसो त्यहाँ एमटी नै हेरौँ, एमटी छ भनेर बुझ्यौँ पहिला, अनि यसको कति आउँछ के हो यसो बुझ्यौँ।
अँ यता जाने, यता
हुन्छ, त्यो बाइक उठ्छ नि, बाइक हुँदा पनि पुग्छ।
यहाँ यहीँ छ त ऊ। के यहाँ गर्ने सोध्नु त एकचोटि यहाँ।
अब छ हुन्छ, ऊ त्यहाँको त जाऊँ जाऊँ हेरौँ त, हेरौँ पहिला एमटी हेरिदिउँ के कति कसो कसो छ।
अँ
अनि यसो त्यो यसो
त्यो दिन म्याग्दीको चाहिँ भोलि आउने अरे।
के गरेर काटेपछि भोलि आउँछ ऊ त्यहाँ आएर स्योर छ रे
तिनीहरूले चाहिँ के स्योरै लिने, स्योर सर्टै कति भयो डिल चाहिँ, कतिमा डिल भयो? यो नि आरामै रहेछ त। एमपी हेऱ्यो होइन कि आराम आराम एक्सचेन्ज गर्ने।
मोटामा रहेछ होइन। आरामरी के छ र हेरिदिउँ न, आँखा लगाइदिउँ न।
एक्सक्युज मी दाइ, यो ग्यारेजको हजुरको रिकन्डिसनको
एउटा एमटी
एमटी छ र? एमटी रहेछ त्यहाँ ल।
एउटा रहेछ। कति कति कति
त्यो कति 11 लट भन्छ होइन, त्यो अगाडिको 11 होइन?
11 त धेरै, 11 त धेरै, 111 धेरै।
अँ हेर्दै थाहा भइहाल्छ नि कति धेरै हो बाइक पनि। दाइ दाइ यहाँ मान्छे कहाँ हुन्छ? हजुर हजुर हो
यहाँ पनि रहेछ त एउटा 13,
13, यो चाहिँ के 113 भन्छ यसलाई कि कस्तो भन्छ?
113, यो अगाडि 013 हो कि 113 हो कि
ए यहाँ पनि पुरै लगाइदिइरहेको छ यार, कलर लगाइदिइरहेको छ।
दिक्क बनायो कस्तो फोहोर।
ल बेनुली पो हान्नुपर्छ क्या हो, बेनुली पो हान्नुपर्छ क्या हो। ल यहाँ चाहिँ भर्खरै लाइभ क्र्यास भएको छ, क्र्यास त के अरे एक्सिडेन्ट भएको छ। तर हामीले त मिस भयो।
त्यो मान्छेहरू आफै डरायो क्या बिचरा,
हाम्रो ट्राफिक मामा यहाँ हुनुहुन्छ, राइडर बाल्दिन।
रोकिरहेको थियो, रोकिरहेको
ए यस्तो त ब्यान हुनुपर्ने होइन र नेपालमा? के हो यो बाटो बनाउनु यार। यो त नि म 3 वर्ष भयो, 3 वर्ष चाहिँ यस्तै छ त बाटो।
बनाबाट भर्खर गर्छ।
यो लिएर त मनाङ मुस्ताङमा बनायो क्या होइन त?
यही बाटो
के बाइकमा
मुस्ताङै जानु पाएन नि, राम्रै कोही मान्दैन तिनीहरू।
अब। अनि तिमी त अनि दसैँमा ए अनि पुरा ठिक भयो त अनि तिम्रो अनि निरजको होइन?
के अरे जाने भने ऊ फेरि हल्का के के काम पऱ्यो, योपालि नजाऊँ भन्न थालेको थियो, त्यही भएर नत्र म त मान्छे त हिँड्नु
ए किति किति पाएर
हेर न कति हो।
तर यता चाहिँ खासै एमबी त राख, तर क्रस चाहिँ हुँदैन जस्तो लाग्छ।
यहाँ अगाडि पछाडि केही न केही कुरा ल्याएको छ
गर्छ गर्छ
सबै बाइक
सब बन्द रहेछ, के गर्नु त नि अब?
कहाँ गर्ने सक्ने ठाउँ त क्यास खाइदियो ल्याएको
बन्द रहेछ, मलाई थाहा भइसक्यो।
सब बन्द हेर
यहाँदेखि मिल्दो रहेछ युटर्न हान्न मिल्छ यहाँदेखि हान्न?
छिटो
हुन्छ।
छिटो आउँछ बाहिर त्यहाँ
ओको हेरिदिनु कसैले चाहिँ के भने अनि नयाँ ड्रिम बाइक अनि केटाहरूको अनि त
ए भुवाहरू अति हुन्छ। अझ म मनोजतिर भुवाहरू सब आउँछ खेल्न, बाइक क्यार सब
म देखिरहेको हुन्छु तिम्रो भ्लगमा,
त्यो पनि उहिले उहिले साउन्ड साउन्ड भन्छ भुवाहरू।
हेरिरहेको हुन्छु म। मैले हिजो त हाम्रो त्यो पोखराको भिडियो हेरेको थिएँ क्या, सर्फिङ हानेको अनि साइकलहरू कुदाएको, त्यस्तो भिडियोहरू चाहिँ पुरा पछि हेर्दा मजा आउने क्या, वाइल्ड मजा आउने क्या, यस्तो गरेको थियौँ टाइपको हुने क्या।
क्या रमाइलो आउँछ है, मजा आउँछ।
अब यता जानु पर्थ्यो, यसले रोकिहाल्यो।
यो
यसरी मान्छेले क्या यसरी काट्दाखेरि यता प्यारी नआइकन काट्छ क्या, अनि म उपर छिर्छ क्या, अनि मान्छेहरूले बाइक चलाउने भने म त थकाइन्छ अगाडि आएर हल्का नि त्यो गरेको
अनि फर्केर आउँछ, म हेरेर
यिनीहरूले हेर्दैन पो भने त। यता हामी अब हुन सिधा हुन्छ होइन, स्पिड आएर हुन्छ नि त, यता लामो काटिन्छ। रिस उठ्ने मान्छे। कता धापासी जाउँ न त, अब काम पनि भएन। तिमी हिजो आएको भए त ठिक्क हुन्थ्यो क्या।
ठिकै छ आइदिएको।
मैले चाहिँ के भनेको भने अब यो रिकन्डिसनको बाइक फाँकी हुन्छ, हेर्दा मात्रै बाहिरबाट होइन, त्यो ऱ्याप स्याप हानेर किलेको बनाएको हुन्छ त्यो।
हेर्दा मात्रै ठिक्क हो।
अब अघि त्यो एमटी देखेँ नि यहाँको, त्यो यसोमा चाहिँ ट्याङ्कीमा चाहिँ टिलिक्क बनाएको थियो। त्यो यो त्यो हेर्दाखेरि चाहिँ त्यो बाहिर त्यो पार्टहरू के भन्छ त्यो च्यासिसहरू हेर्दा चाहिँ पुरै धेरै पुरानो क्या।
त्यही
अनि त्यो कहाँ
कलर सलर गरिदियो, ड्याप मात्रै गरिदियो क्या।
त्यो कामै छैन। अनि बरु मार्केट प्लेसमा हेर्ने हो क्या, किन चिनेसम्म किनिदिने हो मार्केट प्लेसमा बरु। अनि त्यो टक्क जाने, बरु कुदाउने, अनि टक्क मिलाउने। अब मिल्यो भने हानिदिइहाल्ने, धेरै गरिदिनु काम छैन।
काम छैन नि, त्यही भएर त मैले बाइक किन्दा नि कम किन्दा 2 हप्ता
घाटा लाग्छ अनि।
2 हप्तासम्म मैले बाइक जाने कति कुदिहालेँ। मान्छे पोखरा गएको थियो,
त्यसको त अनि स्कोर्पियो कि एक्सिडेन्ट भएको होइन।
पुरा मै ढुक्क हो त बाइक किन्दा नि, त्यही ल्याएको हो चलाएर त।
त्यो त कलेजमा कुदाएको। ए त्यो मैले टिकटकमा भिडियोमा देख्दाखेरि क्या, त्यो जर्सिङ बाबाको म्याच त्यहाँबाट कस्तो बादल बादल अनि माथि हिमाल देखेको थियो। अनि म्याको हामी जाँदाखेरि त नि केही देखिँदैन म्या।
खै त्यो ठाउँ मात्रै थियो कि
त्यही भने म त हो कि होइन भन्दा जर्सिङ बाबा रहेछ, तर कस्तो दामी भ्यू क्या। हामी जाँदाखेरि चाहिँ नदेखेको क्या केही पनि।
ल अब जाऊ ल, अब भोलि पर्सितिर अब बाइक भयो भने म म्यासेज खबर गरौँ ल घरतिर।
ल राइट।
ल केटा गइदिएको अब आज शनिबार भएर खासै सबै बन्द रहेछ फुल कन्डिसनहरू नै। ल एउटा पार्टी एमटी राम्रो थियो होइन, भर्खर 1900 दौड्याएको बाइक रहेछ नयाँ लोडेड टाइपकै। अब भयो भने त्यही हाल्नु पऱ्यो भनेर सोचिरहेको मैले। साथीलाई छोडिदिएँ, अब म जान्छु अब। Over over.
2 lakh लिनु होला, 1 लाख लिनु होला, होइन लिनु होला। हरिसरको किलो चाहियो नि।
The next day.
Hello hello, ल सबैजनालाई welcome back to my channel केटा हो। अब आज चाहिँ म बाइक पास गर्न जाँदैछु। आज म यता घुमराईतिर थिएँ, अब यहाँबाट जाँदैछु। अब यस साइडको यो साइलेन्सर कभर पनि हालेर अनि यो बाइक लाने मान्छेहरू पनि त्यहाँ बस पार्कतिर कता छ अरे, उनीहरूलाई भेटेर अनि सत्सङ्ग गएर पास पास गरिदिएर हिँड्नु परिन्छ। ओ त्यस्तो खाले यार सेतो टिलिक्क टल्काएको। ओए मामा त खतरा छ त, मैले स्क्राम्बलर बाइक हो क्या हो, मोटरहेडको बा। ओए म्या 113 यार, स्वागै छुट्टैन यार मामाहरूको। साइडको पनि हालेँ मैले है। अब चाहिँ त्यो मान्छेहरूलाई बस पार्कमा छ अरे, भेटेर जानुपर्छ। अब 5 मिनट भएछ यार, कुरा कुरै गरेर। पास गरेर मेरो बाइकको कागज यहाँ छ है, बाइक टिक्क यहाँ छ। अब आज लास्ट दिन ट्याक्क पास गर्न आएको छु यहाँ है। मेरो बाइक आज लास्ट दिन गयो। अब यो पनि अब यति सेतो चाहिने रे यता नि, ए यताको पनि तानिदिनु त, सेतो हुनुपर्ने रे, सेतो तानिदिनु त, म बाइकसँग हिँड्छ।
ल
ट्राफिकले काहीँ केही भनेन अहिलेसम्म यो रङमा सेतो कालै। अब यहाँ भएन भन्छ अब।
नो प्रब्लम हो कि यो सब। हामी छ नि यस्तो कुरामा झगडा गरेर बस्नुभन्दा बरु चुप लाएर चाहिँ ए हुन्छ भनेर गरिदिने कि।
त्यो पनि ठिकै हो।
एक बारको जुनीमा यस्तै अब टेन्सन लिएर काम छैन कि, होइन र?
सानोतिनो कुरोमा झमेला पऱ्यो भने झनै झमेला भइरहने।
त्यस्तो भन्दा त्यस्तो बुझेको मान्छे छेड्दैन यार। त्यस्तो हामी चढ्ने मान्छेलाई अब that's not a big deal के, होइन? हामीले बाइक चढ्ने हो कि स्टिकर चढ्ने हो? बाइक चढ्ने हो नि हामी त, होइन र?
बाइकको पावर छ होइन, बाइकमा पावर त छ नि ढुक्क, त्यस्तो ल्याक स्याक केही छैन नि।
त्यही हो कि हर्नमा चाहिँ अलिक मलाई चित्त बुझेन है।
हर्न त मैले अहिलेसम्म सुनेको छैन डट बाइकको कुनै पनि हर्न।
हर्न साइड लाइटहरू अब आफ्नो त्यो नभएपछि ट्राफिकले हाइवेमा चाहिँ फेरि साइड लाइट किन बालेन भनेर चिर काट्न सक्छ नि त। त्यसमा
त्यो कुरो चाहिँ हो।
होइन र? आफ्नो गल्तीमा त डराउनु पनि पर्छ क्या।
यस्तो डेन्जर साह्रो रहेछ क्या
लास्टै कडा खात यार यो त। कस्तो कडावाला हो त नि स्टिकर यार।
कस्तो ल्याम्नु पनि टालेछ त नि यहाँ त नि।
के होइन, दामी रहेछ कि स्टिकरको क्वालिटी के।
मिठो हाल्छ केटाले।
हो।
बाक्लो रहेछ है।
हो ए खतरा हो यार स्टिकर त, मैले माने स्टिकर चाहिँ।
ला अब त सेतै त भयो नि, अब कहाँ लाने भाइ? खै मान्छे कहाँ अब?
होला।
खै ए उहाँ है बुढा बाजेहरू। अब स्टिकर तान्यो, अब हुन्छ कि अरू? पास भयो केटा, यति तान्दाखेरि पास भयो पछाडि गोली गर्दा।